मेरो प्रश्न यस प्रकार छ। मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जस्तो राष्ट्रिय गौरवको आयोजनाको मास्टर प्लानको निर्माण गर्ने 1 करोड भन्दा माथिको योजनामा टेन्डर अनिवार्य हुँदा पनि 1 करोड 20 लाखको बजेटलाई नियोजित रूपमा 80 र 40 लाखमा ब्रेक गरेर आफ्ना कार्यकर्ता अनुकूल उपभोक्ता समिति मार्फत बाँडफाँड गर्ने अनि गुणस्तरहीन संरचना निर्माण गर्ने कार्य के कानुनका आँखामा अपराध होइन? नगर अस्पतालको फार्मेसीमा सहुलियतको औषधि नपाएर नागरिक बाहिरबाट महँगो औषधि किन्न बाध्य हुने, कान्तिपुर क्याम्पसको जग्गा गोकर्ण फरेस्ट रिजोर्टले कब्जा गर्दा पनि नगरपालिका मौन बस्ने, नगरपालिकालाई कार्यकर्ता भर्ती केन्द्र बनाउने, अझ अचम्म यस्तो खुला अनियमितता हुँदा पनि नगर प्रमुख लगायत नगरपालिकाका प्रशासन मौन बस्नु भएको छ। अब जनताको एउटै प्रश्न छ, तपाईहरूको मौनता भ्रष्टाचारको सहमति हो कि संलग्नताको स्वीकारोक्ति? जवाफ चाहियो।
ल अब म मेयर साहबलाई प्रश्नको उत्तर दिन आग्रह गर्न चाहन्छु, त्यसपछि म फेरि प्रश्न सोध्दैछु। मेयर साहब पुरा गर्नु।
धन्यवाद। केही थप प्रश्नहरू आएका छन्। प्रश्न तपाईँलाई रामचन्द्रजीको प्रश्न थियो, युवाहरूलाई राख्नको लागि नगरपालिकाले आफ्नो कस्तो कार्यक्रम अगाडि बढाइरहेको छ, के छ भने मैले तपाईँलाई अहिले पनि यहाँ प्रश्न गरेको थिएँ। हाम्रो प्रमुख प्राथमिकता मध्ये उद्यमशीलता प्रवर्धन हाम्रो एउटा कार्यक्रम हो, जसका माध्यमबाट युवाहरू यहीँ आकर्षित हुनेछन्, यहीँ रोजगारीका अवस्थाहरू सिर्जना हुनेछ र काम गर्नेछन् भन्ने कुरामा हामी लागिरहेका छौँ। मैले अघि भने चाहे त्यो तरकारी खेती, गाई पालन, कृषि पशुपालनमा हामीले प्रवर्धन गरेका, लगानी गरेका कुराहरू हामीले चाहिँ गत वर्ष पनि हरेक वर्ष करिब 20वटा जति नयाँ उद्यमशील प्रवर्धन गरेर त्यसलाई चाहिँ एउटा कामहरू गरिरहेका छौँ। टेक्नोलोजी हस्तान्तरण गर्ने, क्षमता विकास गर्ने लगायतका कामहरू अहिले पनि हाम्रो चाहिँ कृषकहरूलाई त्यही खालको सेवा सुविधा दिएर अहिले पनि सयौँको सङ्ख्यामा कृषकहरूले चाहिँ कोही गाई पालन, कोही अदुवा खेती, कोही बेसार खेती, कोही तपाईँको चाहिँ यो तरकारी खेती लगायतका कामहरू चाहिँ लागिराख्नु भएको छ। र यसलाई अझ बढी प्रवर्धन गरेर जानुको लागि चाहिँ हामीले कागेश्वरीमा तपाईँले अघि भन्नुभयो जस्तै एउटा इकोनोमिक जोन बनाउने गरी हामी काम गरिरहेका छौँ। अहिले त्यो चाहिँ देशभर छरिएर रहेका विशेष गरी गार्मेन्ट उद्योगहरूलाई कागेश्वरी नगरपालिकाको पनि एउटा सार्वजनिक जग्गामा हामी नेपाल सरकारसँग रहेका छौँ। लिजमा जग्गा दिएर उद्योगहरू करिब 100वटा जति उद्योगहरूलाई स्थानान्तरण गर्ने र तिनीहरूसँग एउटा एमयु गरेर यहाँका स्थानीय मान्छेहरूलाई रोजगारी प्रवर्धन गर्ने कुराहरू पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। सम्भवतः हामी वडा नम्बर 1मा यो खालको चाहिँ एउटा स्थान निर्धारण गरेर अगाडि जान्छौँ होला। जग्गाको प्रिन्ट गर्ने र केही पत्राचार गर्ने कामहरू, सैद्धान्तिक गर्ने कामहरू भइसकेका छ। यसको अलिकति केही टेक्निकल कामहरूमा हामी काम गर्दैछौँ। मैले हजुरलाई यति नै भने यो गरेर अर्को कुरा शिक्षाको मार्फतबाट पनि हामी यो कुरालाई प्रवर्धन गर्न खोज्दैछौँ। अहिले संसार नै आइटीको एउटा चाहिँ जमानामा गएको छ, त्यसमा सम्भावनाहरू छन्, रोजगारीको सम्भावना छ, आम्दानीको सम्भावना छ र आकर्षण पनि छ। त्यसैले कागेश्वरी वडा नगरपालिकाले अहिले दुईवटा विद्यालयहरूमा IT engineering विद्यालय स्तरदेखि नै पढाउने गरी 9देखि 12सम्म पढाउने गरी तेज विनायक माध्यमिक विद्यालय र अहिले कान्तिपुर एकाडेमी मार्फत कान्तिपुर क्याम्पसको दुईवटा विद्यालयलाई गरिरहेका छौँ।
मैले भनिदिएको छु।
यसले पनि भोलिको दिनमा युवाहरूलाई यहाँको चाहिँ IT सेक्टरमा अध्ययन गर्ने र यहीँ बसेर रोजगारी प्राप्त गर्ने अवसर हामीले एउटा सानो स्केलमा जे गर्न सक्छौँ हाम्रो क्षमताबाट त्यो कुरालाई यो उद्यमशीलता प्रवर्धन र युवाहरूलाई त्यसमै कसरी चाहिँ राख्ने भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित छ, काम गर्न खोजिरहेका छौँ। जहाँसम्म दोस्रो कुरा श्रम डेस्कसँग सम्बन्धित भएर हाम्रो रमेशजीले जुन राख्नुभयो उहाँहरूलाई थाहा छ सबै कुराहरू, उहाँहरूलाई हामी नियमित सम्पर्क र समन्वय छलफलमा छौँ। हामीले श्रम डेस्क सम्बन्धी ऐनै पारित गरेर, कार्यविधि नै पारित गरेर अहिले हामी चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गर्ने भन्ने कुरामा उहाँहरूसँगै हामी निरन्तर समन्वयमा छौँ र त्यो स्थान अभावकै कारणले हामी सञ्चालन गर्छौँ। हामी मार्चदेखि यो हलमा स्थानान्तरण गर्ने प्रयास सुरु गरेर बल्ल हाम्रो सबै सेक्सनहरू यहाँ आएको छ। हामी वैशाखदेखि नै यो श्रम डेस्कलाई चाहिँ एउटा कोठा नै दिएर स्थापना गर्ने र त्यो अवसर त्यो क्षेत्रमा चाहिँ काम गर्ने गरी हामीले गर्दैछौँ। उहाँले जहाँ डाटाको कुरा गर्नुभयो, तपाईँहरू जस्तै ट्रेड युनियन कर्मीहरूसँग समन्वय गरेर मात्रै यहाँको औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिकहरूको तथ्याङ्कलाई हामी अद्यावधिक गर्न सक्छौँ। त्यो कुरामा हाम्रो सहकार्यलाई अगाडि बढाउने हाम्रो चाहिँ प्रतिबद्धता छ र हामी काम गर्न खोजिरहेका छौँ। यतापट्टि मैले र विभिन्न कार्यक्रमहरू मार्फत हाम्रो चाहिँ तपाईँलाई सामाजिक सुरक्षा कोष बिमा कार्यक्रमहरूमा श्रमिकहरूलाई जोड्ने गरी हामीले कार्ययोजना बनाएर यो वर्ष हाम्रो चाहिँ नगरपालिकाले नै बिमा वर्षको रूपमा अगाडि बढाएर उहाँहरूलाई त्यहाँ जोड्ने गरी हामी कामहरू गरेकै छौँ। त्यो तपाईँहरूलाई थाहै छ। त्यसपछि जहाँसम्म हाम्रो सुदीप फयालजीले अर्को प्रश्न राख्नुभयो मुलपानी क्रिकेट मैदानको सन्दर्भमा लिएर, मैले अहिले पनि भने कागेश्वरी वडा नगरपालिकाको एउटा एम्बिसियस प्रोजेक्ट र हाम्रो ड्रिम सपना भनेको हामी यो नगरपालिकालाई खेलकुद नगर बनाउँछौँ, त्योतर्फ अगाडि बढ्छौँ भनेर हामी काम गरिरहेका छौँ। तपाईँलाई याद छ यो चाहिँ मेन्स, म भन्दैछु त्यसको अनुरोध गर्छ, मेन्स प्रिमियर कप क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने क्रममा क्रिकेटसँग अल्मलिरहेको थियो।
त्यसको लागि बजेट छ कि छैन जस्तो
त्यो क्रममा हामीले केही लगानीहरू गरेर बरु हामी तपाईँहरूलाई सहयोग गर्छौँ, तर गेम यहाँ हुनुपर्छ, अन्तर्राष्ट्रिय गेम भनेर खेल खेलाउने वातावरण बनायौँ र त्यसले मुलपानी क्रिकेट ग्राउन्डलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ ओडिआई मान्यता प्राप्त भेन्यूको रूपमा डेभलप गर्नु। अहिले नेपाल सरकारले हामी सबैको पहलमा नै त्यहाँ चाहिँ तपाईँको राष्ट्रिय गौरवको योजनामा मुलपानी क्रिकेट मैदानलाई अगाडि बढाउने भनेर 60 करोड रुपियाँ विनियोजन गरेर काम भइरहेको छ। रग्बी लगायतका एसोसिएसनसँग अर्को 1.5 अरबको चाहिँ स्टेडियम बनाउने गरी योजनाहरू अगाडि बढिरहेको छ। त्यस्ता धेरै बक्सिङ छ, भलिसँग गरिरहेका छन्। तर जहाँसम्म उहाँले उठाउनु भएको कुरा छ, यही क्रममा एउटा गणेश मानसिंह फाउन्डेसनको सहयोगमा क्रिकेट सङ्घले महानगर मार्फत पर्यटन मन्त्रालय हुँदै महानगर मार्फत ल्याएको बजेटमा हामीले चाहिँ त्यो हाम्रो बजेट पनि थिएन, हामीले कार्यान्वयनमा सहयोग गर्ने कुराहरू थियो। त्यो बजेट आयो, क्रिकेट सङ्घले हामी होस्टेल बनाउन चाहन्छौँ भनेर त्यहाँ बनाएको कुरामा हामीलाई 1 करोड 21 लाख रुपियाँ प्राप्त भएको रकममा 81 लाख रुपियाँ हामीले त्यहाँनिर पूर्वाधार निर्माणमा खर्च गऱ्यौँ। अन्य कुराहरू पूर्वाधार निर्माण भइसकेपछि त्यहाँ अरू सामग्रीहरू, त्यहाँ जस्तो एसी चाहिएला, बेड चाहिएला, अन्य कुराहरू चाहिएला, त्यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नका लागि तपाईँ सुन्नु होला है, प्रश्नको तपाईँलाई भन्दैछु, प्रश्नको उत्तर सुन्नु होला है।
अरू होइन, राष्ट्रिय गौरवको आयोजनाको मास्टर प्लान तोड्ने अधिकार कागेश्वरी मनोहरा नगरपालिकालाई कसले दियो? राष्ट्रिय गौरवको आयोजनाको मास्टर प्लान तोड्ने अधिकार कागेश्वरी मनोहरा नगरपालिकालाई कसले दियो?
कागेश्वरी मनोहरा नगरपालिकालाई कसले पनि नेपाल सरकारले दियो, किनभने हामीलाई चाहिँ त्यो कुराको कार्यान्वयन गरेर तपाईँहरूले सहजीकरण गरिदिनु भनेर महानगरपालिकाबाट ठिकै आइसकेपछि त्यहाँ एउटा समिति बनेर त्यो काम हो र अहिले 81 लाखको त्यो काम भएकोमा त्यहाँका केही अराजक युवा समूहले त्यसलाई भत्काउने तोड्ने काम गरिसकेपछि त्यसको हस्तान्तरण गर्ने कुरामा अल्मलिएको थियो। अहिले भर्खर फेरि पुनर्निर्माण गरेर त्यसलाई हामी ह्यान्डओभर गरिसकेका छौँ र त्यो ठाउँमा अहिले चाहिँ हामी जुन बाँकी रहेको 40 लाख रुपियाँ थियो त्यो कार्यान्वयन हुनलाई यस्तै खालका अवरोधहरूले अप्ठ्यारो भएपछि हामीले नेपाल सरकारलाई नै फिर्ता गरिदिएर काम भएको कुराको त्यसको चाहिँ खर्च गरेर अन्य पैसा फिर्ता गरिसकेको अवस्था छ। र त्यहाँ चाहिँ त्यो बन्नु आवश्यक थियो। क्रिकेट सङ्घको आवश्यकतालाई सम्बोधन गरेर उहाँहरूकै मागलाई सम्बोधन गरेर हामीले सहजीकरण मात्रै गरिदिएको। त्यसैले यो सहजीकरण गरेको कुरामा अर्को मैले
1 करोड 40 लाखको योजना थियो। 1 करोड 40 लाखको योजना 1 करोड भन्दा माथि गइसकेपछि त तपाईँ टेन्डर प्रक्रियामा जानुपर्ने हो नि। तपाईँले आफ्नो अनुकूल आफ्नो झन्डा बोकेको मान्छेलाई ठेक्का दिनको लागि 1 करोडको बजेटलाई 80 लाख र 40 लाखमा ब्रेक गर्नुभयो।
यो हाम्रो अनुकूल होइन,
यो अधिकार तपाईँलाई कसले दियो? तपाईँ कानुन सम्मत हिसाबले यो काम गर्नुभएको हो?
यो कानुनले नै अधिकार दिएको कुरालाई।